अबको शिक्षा यो रोजगारमुखी हुनुपर्छ, सिपमूलक हुनुपर्छ र अबको शिक्षा प्रविधि मैत्री हुनुपर्छ। तर हामीले उत्पादन गरेको जनशक्ति चाहिँ यो चाहिँ अब ग्लोबली चाहिँ अब विश्वव्यापी रूपमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने चाहिँ जनशक्ति निर्माण गर्नु। गत यो पुस महिनाको 17 गते बसेको यो नेसनल प्याप्सन काठमाडौँ जिल्लाको पूर्ण समितिको बैठकले एउटा उपसमिति अत्यन्त महत्त्वपूर्ण र एउटा उपसमिति गठन गरेको छ। त्यसमा प्रचार तथा प्रकाशन विभाग भनेर त्यसको म संयोजक मलाई बनाएको छ। त्यो फागुन 6 गते हायत रिजेन्सी होटलमा चाहिँ हाम्रो चाहिँ एउटा सातौँ ऐतिहासिक अधिवेशन हुँदैछ र अब यो अधिवेशनको सन्दर्भमा दौडधुप चलिराखेको छ। हामी अब कुन पदमा जाने के भन्दा पनि मेरो जिम्मेवारी के छ त्यो जिम्मेवारीले पूर्ण रूपमा पालना गर्नका लागि अब कटिबद्ध ढङ्गले लागिरहेको छ। गेन्द्र लामाले पोर्टफोलियोमा पदाधिकारीमा रहेका व्यक्तिहरूले भन्दा कहीँ कतै पनि कम काम गरेका छैन। त्यस अर्थमा मलाई लाग्छ गेन्द्र लामाले सचिवदेखि लिएर अध्यक्ष बाहेकको अरू कुनै पनि पोर्टफोलियोको महत्त्वपूर्ण पदमा बसेर काम गर्नका लागि कहीँ कतै पनि समस्या छैन, गर्न सक्छु भन्ने मेरो कन्फिडेन्स रहेको छ।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ चाबहिल चुचेपाटीमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउण्डर प्रिन्सिपल, यसैगरी निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ प्याप्सकका अध्यक्ष एन्ड प्याप्सन काठमाडौँका प्रचार विभाग प्रमुख समेत हुनुहुन्छ गेन्द्र लामा। समसामयिक शिक्षा स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहनेछ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यो समयमा केमा केन्द्रित हुनुहुन्छ?
अहिले यो एकदम व्यस्तता बढिराखेको छ, विशेष त स्कुलको यो एकाडेमिक कार्यक्रमहरू सँगसँगै र सङ्गठनमा पनि आबद्ध भएको कारणले चाहिँ अब व्यस्तता अलि धेरै छ जस्तो लाग्छ मलाई।
मङ्सिर 25 गतेको चौथौँ प्याप्सकको अधिवेशनबाट यहाँ अध्यक्षमा निर्वाचित हुनुभएको छ। यतिखेर गतिविधि के छ सर प्याप्सकको?
प्याप्सकको यो हाम्रो चौथो अधिवेशनबाट म अध्यक्षमा निर्वाचित भइसके पछाडि हामीले हाम्रो कार्य समितिको तर्फबाट पुसको 11 गते हामीले एउटा thanks giving programme राखियो र अनिखेरि त्यस पश्चात हामीले अहिले प्याप्सकले केही कार्ययोजनाहरू बनाएको छ र त्यस पश्चात हामीले चाहिँ अब यो प्याप्सकले भावी रणनीति तथा कार्ययोजनाहरू को रूपमा अगाडि बढाउने क्रममा हामीले यही माघ 22 गतेदेखि यो प्याप्सकले एउटा फुटसल, ग्रान्ड फुटसल पनि अर्गनाइज गर्दैछौँ र त्यो सँगसँगै अब अन्य कार्यक्रमहरू पनि हामीले निर्माण गरेका छौँ र ती कार्यक्रमहरूलाई चाहिँ अब कार्यान्वयन गर्नका लागि हामी अगाडि बढ्दैछौँ सर।
प्याप्सकलाई कसरी लिने सर? साङ्गठनिक रूपमा यहाँहरू कस्तो सङ्गठन हो, विशेष गरी कस्ता कुरालाई जोड दिनुहुन्छ यहाँहरू?
सबैभन्दा पहिला प्याप्सक यो एउटा भेगी सङ्गठन हो। विशुद्ध यो हाम्रो देशमा निजी विद्यालयहरूको सङ्गठन को रूपमा प्याप्सन र नेसनल प्याप्सन जस्ता सङ्गठनहरू हुँदाहुँदै पनि किन प्याप्सक भन्ने धेरै जनमानसमा जिज्ञासा हुन सक्छन्।
जस्तो यी कुरालाई मैले जोडेँ, अन्य सङ्गठनसँग यसको नाम पनि मिल्दोजुल्दो छ। आम मानिसमा कस्तो सङ्गठन अथवा एउटै हो कि भन्ने खालका कुराहरू पनि आउँछन् सर, के भन्नुहुन्छ?
मैले यहाँ जोड्दै थिएँ यो राष्ट्रिय रूपमा चाहिँ अब प्याप्सन र एनप्याप्सन जस्ता सङ्गठनहरू हुँदाहुँदै पनि प्याप्सक भन्ने सङ्गठन किन आवश्यक पर्यो भन्ने सवालमा यो म जस्टिफाई गर्न चाहन्छु। यो मैले अघि नै भनिसकेँ, यो प्याप्सक यो भेगी सङ्गठन हो। विशेष त यो काठमाडौँ उपत्यकामा रहेका विद्यालयहरूको बिचमा यसले विशेष त अब काम गर्ने गर्छ र यो सङ्गठनले विशेष त विद्यार्थीहरूको प्रतिभाहरूलाई चाहिँ अब प्रस्फुटन गर्नका सँगसँगै र शिक्षकहरूको तालिम र अनिखेरि विशेष त अब यो एकाडेमिक सेक्टरमा लागेका प्रिन्सिपल सरहरूको, म्यामहरूको लागि एउटा उहाँहरूको चाहिँ अब पुनर्ताजगी कार्यक्रमहरू, विभिन्न अब एजुकेसनल टुर र ट्रेनिङहरू गर्नका लागि र अनिखेरि विशेषतः हामी यो भेगीय रूपमा चाहिँ यो सङ्गठन रहेको कारणले गर्दाखेरि हामी बिचमा सौहार्दपूर्ण सम्बन्धको विकास गर्न सँगसँगै यसले अझ थप हाम्रा बिचमा एक आपसमा केही काम गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो सङ्गठन चाहिँ स्थापना गरेको हो र त्यो अनुसार अगाडि बढ्दैछ। र धेरै मान्छेलाई लाग्न सक्छ यो प्याप्सन र नेसनल प्याप्सन जस्ता सङ्गठन हुँदाहुँदै पनि प्याप्सकको किन आबद्ध पर्यो भन्ने सवालमा कतिपय सवालमा प्याप्सन र एनप्याप्सन जस्ता सङ्गठनहरू राष्ट्रिय रूपमा काम गर्दै गर्दाखेरि पनि कुनै विद्यालयहरू चाहिँ कतै पनि आबद्ध नभएको पाइयो र अनिखेरि प्याप्सन र एनप्याप्सनमा आबद्ध भएका सदस्य विद्यालयहरू पनि प्याप्सकमा आउन पाए र अनि त्यस सँगसँगै जो चाहिँ दुइटै सङ्गठनमा छैन ती सदस्य ती विद्यालयहरू पनि हाम्रो सङ्गठनमा चाहिँ आबद्ध भएर चाहिँ अब काम गर्न सकिनेछ। र त्यस अर्थमा प्याप्सकले गर्ने यो विविध क्रियाकलापले गर्दाखेरि प्याप्सकको आफ्नो किसिमको चाहिँ छवि छ अनि त्यो अनुसार अगाडि बढिराखेको छ।
एउटा विद्यार्थीसँग एउटा विद्यालय केन्द्रित हुन्छ सर, विद्यालयलाई किन सङ्गठन आवश्यक पर्छ?
यो विद्यालयलाई किन सङ्गठन आवश्यक पर्दछ भन्ने यो चाहिँ कस्तो भने जस्तै घर निर्माण हुन्छ, घर बनाउँदै गर्दाखेरि तपाईँको कुनै पनि घर कङ्क्रिटली त्यसलाई चाहिँ उठ्नको लागि त्यहाँनिर चाहिँ अब सिमेन्टी, बालुवा, इँटाहरू जसरी आवश्यक पर्छ ती सबैको बिचमा संयोजन भएन भने एउटा कङ्क्रिट एउटा पूर्ण घर चाहिँ अब नबन्न सक्छ। र अनि त्यो बन्न त सक्छ, त्यहाँनिर अलि अब जस्तै त्यहाँनिर अब सिमेन्टी नहालिकन पनि त्यहाँनिर अब घर बनाउन सकिन्छ, तर त्यो चाहिँ अलि अब अलिकति स्ट्रङ नहुनु पनि सकिन्छ। भनाइको तात्पर्य के भन्दाखेरि कुनै पनि विद्यालयको लागि सङ्गठनमा आबद्ध हुँदाखेरिको त्यसको फाइदाहरू धेरै छन्। भोलिको दिनमा विभिन्न क्रियाकलापहरू सँगसँगै सरकारले ल्याएका नीति अब नियमहरूमा पनि हामीले आफ्नो सङ्गठन मार्फत चाहिँ अब केही न केही कुरा राख्न सकिन्छ। त्यस अर्थमा कुनै पनि विद्यालयले चाहिँ सङ्गठन चाहिँ अब आवश्यक पर्छ। जसरी हामी समाजमा बस्छौँ, त्यो समाजभित्रको एउटा घरमा बस्छौँ, हामीलाई किन घर आवश्यक पर्छ भन्दाखेरि हामीले किन समाज आवश्यक पर्छौँ? त्यही नै हो सर। कुनै विद्यालयलाई जसरी कुनै पनि व्यक्तिको लागि घर आवश्यक पर्छ र त्यो घरको लागि त्यो घर समाजसँग चाहिँ एसोसिएट हुन्छ, त्यस्तै गरी कुनै पनि विद्यालयको लागि चाहिँ फेरि
एउटा बुलन्द आवाज भनौँ न।
हो बुलन्द आवाज सँगसँगै अब कुनै न कुनै क्रियाकलापहरूमा चाहिँ इन्भल्भमेन्ट हुनको लागि चाहिँ र त्यो स्कुलमा रहेका विद्यार्थी पढ्ने विद्यार्थीहरूको आफ्नो एक्सपोजर त्यहाँ देखाउनको लागि पनि सङ्गठनमा आबद्ध भयो भने अझ उहाँहरूले चाहिँ फेरि अब विभिन्न क्रियाकलापमा सहभागी हुन पाइन्छ भन्ने उद्देश्यले चाहिँ अब विद्यालयहरू चाहिँ अब सङ्गठनमा आबद्ध हुँदाखेरि चाहिँ त्यसको फाइदाहरू चाहिँ म देख्छु।
अबको शिक्षा कस्तो हुनुपर्छ, यहाँको अनुभवले के बताउँछ?
यो अबको शिक्षाको सवालमा मैले बारम्बार भन्दै आएको छु। अबको शिक्षा यो रोजगारमुखी हुनुपर्छ, सिपमूलक हुनुपर्छ र अबको शिक्षा प्रविधि मैत्री हुनुपर्छ। अहिलेको 21st सेन्चुरीको अहिलेको टेक्नोलोजीको यो युग छ, युग सुहाउँदोको एजुकेसन हुनुपर्छ, जसले स्कुल विद्यालय तहदेखि नै हामीले त्यो किसिमको शिक्षा चाहिँ हामीले चाहिँ अब दिन सक्यो भने ग्लोबली कम्पिट गर्न सक्ने चाहिँ सिटिजन प्रिपेयर गर्नको लागि हामीलाई ठुलो च्यालेन्जै छ। अब हामीले यो फेरि पनि न्यारो माइन्डको रूपमा लोकली सोच्यो भने हामीले चाहिँ फेरि एउटा मेरो आफ्नो स्लोगन छ, एक्ट लोकली कम्पिट ग्लोबली। कि हामीले भन्नाले हामीले चाहिँ लोकली एक्ट गर्नु पऱ्यो, तर अब ग्लोबली चाहिँ हामीले कम्पिट गर्नु पऱ्यो, त्यसमा चाहिँ हामीले प्रतिस्पर्धा गर्नु पऱ्यो। हामीले काम गर्दाखेरि तपाईँको चाहिँ आफ्नो काम गर्दाखेरि चाहिँ अब स्थानीय स्तरमा आफ्नो किसिमले काम गर्नु पऱ्यो, तर हामीले उत्पादन गरेको जनशक्ति चाहिँ यो चाहिँ अब ग्लोबली चाहिँ अब विश्वव्यापी रूपमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने चाहिँ जनशक्ति निर्माण गर्नु पऱ्यो। त्यसको लागि त्यो अनुसारको चाहिँ करिकुलम, त्यो अनुसारको चाहिँ पाठ्यक्रम चाहिँ निर्माण गर्नु पऱ्यो, जुन ठाउँमा चाहिँ सरकार जहिले पनि त्यहाँ चाहिँ चुकेको छ। र जहिले पनि पाठ्यक्रम निर्माण गर्दाखेरि देशभरिको आवाज, त्यसपछि एकदम सब्जेक्ट एक्सपर्टहरू राखेर अबको शिक्षा कस्तो हुनुपर्छ भनेर बहस चलाएर उहाँले चाहिँ त्यो किसिमको पाठ्यक्रम निर्माण भन्दा पनि केही विद्वान बनाउँदाहरू एकदम दुई चारजना विद्वान बनाउँदाहरू व्यक्तित्वहरू चाहिँ उहाँलाई चाहिँ एउटा बन्द कोठाभित्र राखिन्छ। त्यसपछि अनिखेरि अब उहाँहरूको अझ पनि सोचाइ के छ भने हिजोकै तिनै 20औं शताब्दीको 19औं शताब्दीको चाहिँ सोचाइ अनुसारको चाहिँ एउटा चाहिँ अगाडि बढेको हुन्छ। ती सोचाइ अनुसार चाहिँ अब डिजाइन गरेको चाहिँ अब करिकुलमलाई चाहिँ हामीले फलो गर्नु परेको छ, जसले गर्दाखेरि यही शिक्षा प्रणालीले जाँदै गर्दाखेरि त हामीले देखेको छौँ मास्टर डिग्री गरेका, ब्याचलर डिग्री गरेका चाहिँ सयौँ हजारौँ युवा युवतीहरू चाहिँ अहिले फेरि पनि अरब खाडी मुलुकमा जाँदाखेरि अब 50, 40, 50 डिग्रीको चाहिँ घाममा चाहिँ काम गर्न बाध्य छन्। यो स्थिति आउनुको मुख्य कारण भनेको हाम्रो शिक्षा नीति, हाम्रो मुख्य कारण भनेको हाम्रो चाहिँ पाठ्यक्रम नै हाम्रो गलत छ कि यहाँनिर हामीले प्रदान गरेका शिक्षा वास्तवमा म पर्सनली म आफै पनि एकदमै सेटिस्फाइड छँदै छैन। यो यस्तो हुनु पर्यो कि अबको शिक्षा भनेको वास्तवमै कुनै सर्टेन लेभल पार गरिसके पछाडि त्यसले आफू के न के आफू डिपेन्डेन्ट हुनु के, सिपमुखी हुनु पर्यो होइन, स्किल ओरिएन्टेड हुनु पर्यो कि। त्यो सँगसँगै अहिलेको अब यो आइसिटीसँग चाहिँ अब चाहिँ कनेक्सन हुनु पर्यो होइन, अहिले त्योसँग चाहिँ फ्रेन्डली हुनु पर्यो, अहिलेको आइसिटीको जमाना छ यहाँनिर। ती सबै कुराहरू चाहिँ
पाठ्यक्रममा सुधार आवश्यक देख्नुहुन्छ?
एकदम सुधार आवश्यक छ त्यहाँनिर सर। यति आवश्यक छ कि तपाईँको यहाँ चाहिँ यो रेडिकल चेन्जेस भन्छ कि होइन, यो सानोतिनो चेन्जेसले चाहिँ शिक्षाको अब अहिलेको यो शिक्षाले काम रेडिकल चेन्जेस कि अब अहिले यति धेरै चेन्जेस हुन आवश्यक छ कि साँच्चैकै शिक्षामा चाहिँ एउटा ठुलो चाहिँ अब यहाँ क्रान्ति आयो भने।
जस्तो एक कुरालाई मैले जोडेँ, राष्ट्रिय शिक्षा नीति 2076 नेपाल सरकारले ल्याइसकेको छ, शिक्षा मन्त्रालय अन्तर्गत आइसकेको छ, लगभग 100 प्रारम्भिक चरणमा रहेको छ। यसले समसामयिक शिक्षालाई जोड्न सक्छ, के लाग्छ, कसरी लिनुहुन्छ?
यसमा यस्तो छ, अब राष्ट्रिय शिक्षा नीतिले अवलम्बन गरेका केही सकारात्मक पाटोहरू अवश्य पनि छन्। तिनै सकारात्मक पाटो सँगसँगै अझ पनि मलाई चाहिँ के कुरा डाउट छ भने यो नै सबै यो सर्वे सबमा चाहिँ होइन, यो
सङ्घीय शिक्षा ऐन त आउनै बाँकी छ,
आउन बाँकी छ सर होइन। सङ्घीय शिक्षा ऐन आउँदै गर्दाखेरि पनि मैले अघि नै भनेको कुराले चाहिँ बिर्सिनु हुँदैन। एक्ट लोकली एक्ट गर्ने खालको हुनु पर्यो, ग्लोबली कम्पिट गर्ने खालको चाहिँ करिकुलम बनाउन सक्नु पर्यो कि। त्यसको लागि त फेरि शैक्षिक बहस चलाउनु पर्यो। शैक्षिक बहस यसरी चलाउनु पर्यो कि हरेक तह र तब्काबाट, हरेक क्षेत्रबाट त्यहाँनिर जाँदाखेरि मार्जिनलाइज प्रति यस जब तपाईँ यहाँनिर शिक्षा नीति बनाउँदै गर्दाखेरि आज यो देशको चाहिँ अब अराउन्ड हामी नेपालभरिमा अराउन्ड 6500 निजी विद्यालयहरू छन्।
प्रतिनिधित्व राखेर
तिनै निजी विद्यालयमा जे सञ्चालन गर्ने चाहिँ एक्सपर्ट व्यक्तित्वहरू पनि जसले चाहिँ यो प्राइभेट एजुकेसन सेक्टरमा चाहिँ अब आफ्नो जीवन चाहिँ अब यहाँ चाहिँ दिएका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग सुझाव लिएको हामी कहिले पनि पाएको छैनौँ होइन र। उहाँहरूको सुझाव लिनु पनि उहाँहरूको पनि लिनु पर्यो, जसले गर्दाखेरि
उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगमा जो निजी विद्यालयको प्रतिनिधित्व भएन।
छैन, त्यहाँ छैन, हिजो पनि थिएन, अब अहिले पनि छैन। अब हाम्रो आशा र विश्वास छ अब उहाँहरूले अब यो सङ्घीय शिक्षा ऐन बनाउँदाखेरि त्यो नीति निर्माण गर्दाखेरि यो सबै प्राइभेट सेक्टरका चाहिँ व्यक्तित्वहरूलाई पनि समेटिनुहुन्छ भन्ने आशा र विश्वास छ। हाम्रो माग पनि छ उहाँहरूले समेटियोस्, जसले गर्दाखेरि हाम्रो पनि भोइसले त्यहाँ एड्रेस गरियोस्। हामीले त्यो शिक्षा नीति आउँदै गर्दाखेरि विशुद्ध हामीले निजी विद्यालयको फेभरको मात्र कुरा गर्ने छैन कि समग्र शिक्षा नीति कस्तो हुने र भोलिको दिनमा हामीले मेरो चाहना कुरा के हो, चाह कस्तो हो भन्दाखेरि हामीले यस्तो करिकुलम डिजाइन गर्नु पर्यो। अहिले यो 2020 हो, यो 2020मा नर्सरी क्लासमा पढाउँदै गर्दाखेरि अबको 10 वर्ष 12 13 वर्ष पछाडि त्यसले चाहिँ एसईई पार गर्छ र त्यसले 15 वर्ष पछाडि अराउन्ड 15 वर्ष पछाडि 14-15 वर्ष पछाडि त्यसले चाहिँ फेरि 12 क्लास पास गर्छ। भनेपछि आफ्टर 15 इयर्स 15 वर्ष पछाडि त्यो युगले कस्तो किसिमको जनशक्ति चाहिँ त्यहाँ चाहिँ एक्सपेक्ट गर्ला, त्यो अनुसारको चाहिँ करिकुलम डिजाइन गर्न सक्नु पर्यो नि भनेर। 15 वर्ष अबको 15 वर्ष पछाडि इमेजिन गरौँ, बिफोर 15 इयर्स पनि होइन सर, अझ बिफोर 10 इयर्स तपाईँ हामीहरूको माझमा यो किसिमको चाहिँ यो कम्युनिकेसन, यो किसिमको चाहिँ सोसियल मिडियाहरू हामीले चाहिँ देखाएको थिएन। ल हेर्नुहोस् त, कम्युनिकेसन सेक्टरमा तपाईँको यो विदिन the 10 years drastic यो रेडिकल चेन्जेस आएको छ। भनेपछि तपाईँको अहिलेको नानी बाबुहरू यस्तो चाहिँ अब तपाईँको यो गर्वमै यहाँनिर उनीहरूले सिकेर आएको छ कि उनीहरूले चाहिँ यहाँनिर टेक्नोलोजीमा चाहिँ अब भिजेर आएको छ भनेपछि तपाईँको चाहिँ नि अबको 15 वर्ष, मेरो कन्सर्नको विषय के भन्दाखेरि अबको 15 वर्ष पछाडि त्यसले 12 क्लास पास गर्दै गर्दाखेरि त्यो बेला 15 वर्ष हुने रहेछ, अहिले नर्सरी पढ्दै गरेको बच्चा भनेपछि 12 क्लास पास गर्दै गर्दाखेरि त्यो बेलाको मार्केटमा त्यो बिजनेस कुन बेला मार्केटले कस्तो किसिमको चाहिँ जति आवश्यक त्यहाँ चाहिँ अब डिमान्ड गर्छ हो, त्यो किसिमको करिकुलम कम्तीमा चाहिँ हेरी हुनु पऱ्यो कि हामीले।
त्यो एउटा दूरदर्शिता चाहियो,
अब हाम्रो चाहिँ कस्तो छ भने 100-200 वर्ष अगाडिको चाहिँ हेरी अब आउटडेटेड एक्सपायर भएको चाहिँ हेरी करिकुलमहरू चाहिँ हेरी अब यहाँनिर चाहिँ हेरी अब लादिराखेको छ। यो कहीँ कतै पनि अहिलेको करिकुलम चाहिँ हेरी अब यो सेल्फ डिपेन्डेन्ट हुने स्किल ओरिएन्टेड चाहिँ कहीँ कतै पनि हाम्रो बच्चाले एउटा क्लास 10 पास गर्दै गर्दै त्यसले चाहिँ हेरी सामान्यतया हाम्रो चाहिँ अब हाम्रो रुममा फ्यान बिग्रियो भने, पङ्खा बिग्रियो भने त्यो पङ्खा बनाउन आउँदैन, चिम बिग्रियो भने त्यो चिम बनाउन आउँदैन। जब तपाईँ एउटा हाम्रो बिजुलीको चाहिँ त्यो एउटा मल्टिप्लग एउटा बिग्रियो भने त्यो एउटा बनाउन आउँदैन। हामीलाई सामान्य कुरा पनि त्यहाँ चाहिँ गर्न आउँदैन भने कस्तो किसिमको हामी शिक्षा दिँदैछौँ कि? मेरो भनाइको कन्क्लुजन के हो भन्दाखेरि
मात्र मार्कसिटमा केन्द्रित भयो।
मार्कसिटले केही पनि गर्दैन सर, मार्कसिटले दुनियाँमा केही पनि गर्दै गर्दैन, स्किल ओरिएन्टेड हुनुपर्छ। अबको हरेक करिकुलममा यस्तो चाहिँ चिज समेटिनु पऱ्यो कि जसले चाहिँ त्यो चाहिँ आफू त्यहाँ पढ्दै गर्दै गर्दाखेरि त्यहाँनिर त्यो चिज चाहिँ आफ्नो चाहिँ प्र्याक्टिकल लाइफ व्यवहारिक जीवनमा चाहिँ त्यसले चाहिँ रिलेट गर्नु पऱ्यो त्यहाँ चाहिँ, जसले गर्दाखेरि तपाईँको यहाँनिर अब एउटा सामान्य तरिकाको चाहिँ नि अब हाम्रो घरमा हाम्रो क्लासरुममा कुनै पनि चिज त्यहाँनिर चाहिँ अब बिग्रियो त त्यहाँनिर सामान्य कुरा के एकदम त्यो चिजलाई चाहिँ अब बनाउन सक्ने चाहिँ हामीले बाहिरबाट चाहिँ हायर गर्यो भने कि त्यहाँको विद्यार्थी बनाउन सकोस् कि भनाइको तात्पर्य अबको शिक्षा एक नम्बरमा हुनु पर्यो संस्कार, अलिकति संस्कार बिग्रिराखेको छ होइन। हाम्रो चाहिँ अब पूर्वीय दर्शनमा धेरै अगाडि छ, तर पनि अहिलेको पछिल्लो चरणमा यो पाश्चात्य यो पश्चिमी संस्कृतिले अलिकति बढी डोमिनेट भएको अवस्था छ। यो एक नम्बरमा हाम्रा नानी बाबुहरूलाई चाहिँ संस्कार कसरी असल संस्कार दिन सकिन्छ भन्ने खालको एउटा यो मोरल भ्यालु बेसको एजुकेसन हुनु पर्यो। दुई नम्बरमा फेरि सिप स्किल ओरिएन्टेड एजुकेसन हुनु पर्यो। थर्ड नम्बर भनेको चाहिँ हेरी आइसिटीसँग ओरिएन्टेड, अब आइसिटीसँग चाहिँ फ्रेन्डली हुने खालको चाहिँ हेरी अब अहिलेको इन्फर्मेसन एन्ड टेक्नोलोजीसँग चाहिँ एकदम फ्रेन्डली हुने खालको एजुकेसन भयो भने त्यो किसिमको चाहिँ करिकुलम डिजाइन गरेर अगाडि बढ्यो भने मलाई लाग्छ यो अब यसले चाहिँ अब एउटा हाम्रो चाहिँ अब यो देशले अहिले चाहेको जस्तो अब सुखी नेपाली र समृद्ध नेपाल भन्ने कुराको सपना पनि पुरा हुन्छ जस्तो लाग्छ मलाई, किनकि शिक्षा एउटा महत्त्वपूर्ण भाग हो सर।
अब एनप्याप्सनतिर जाउँ सर। एनप्याप्सन काठमाडौँको प्रचार विभागमा यहाँ हुनुहुन्छ। सातौँ अधिवेशन होटेल हायतमा गर्दै हुनुहुन्छ फागुन 6 गते जिल्ला अधिवेशन। तयारी कस्तो हुँदैछ?
यो नेसनलको म जिम्मेवार सदस्य र त्यो मात्र नभइकन गत यो पुस महिनाको 17 गते बसेको यो नेसनल प्याप्सन काठमाडौँ जिल्लाको पूर्ण समितिको बैठकले एउटा उपसमिति अत्यन्त महत्त्वपूर्ण र एउटा उपसमिति गठन गरेको छ। त्यसमा प्रचार तथा प्रकाशन विभाग भनेर त्यसको म संयोजक मलाई बनाएको छ। त्यो संयोजकको हैसियतले प्रचार सँगसँगै प्रकाशन भन्नाले हामीले यो सातौँ जिल्लाको अधिवेशनको यो सन्दर्भमा चाहिँ हामीले एउटा स्मारिका प्रकाशन गर्ने भन्ने छ र त्यसको मलाई एउटा मुख्य जिम्मेवारी मेरो रहेको छ र त्यसको लागि पनि म लाग्दैछु। अब हाम्रो यो फागुन 6 गते हायत रिजेन्सी होटलमा चाहिँ हाम्रो चाहिँ एउटा सातौँ ऐतिहासिक अधिवेशन हुँदैछ र अब यो अधिवेशनको सन्दर्भमा दौडधुप चलिराखेको छ। हामी अब कुन पदमा जाने के भन्दा पनि मेरो जिम्मेवारी के छ त्यो जिम्मेवारीले पूर्ण रूपमा पालना गर्नका लागि अब कटिबद्ध ढङ्गले लागिरहेको छु सर।
नयाँ कार्य समिति आउने लगभग निश्चित छ।
होइन, यसमा कम्प्लिटली त्यहाँबाट चाहिँ फेरि अब चेन्जेस त पक्कै पनि हुँदैन। केही व्यक्तिहरू उहाँहरू अब अलिक माथिल्लो स्तरमा जानुहुन्छ, अब प्रदेशमा जानुहोला, केन्द्रमा जानुहोला, केही व्यक्तिहरू रिटायरमेन्ट हुनुहोला, केही व्यक्तिहरू थपिन्छ भने अधिकांश साथीहरू रिपिट हुनुहुन्छ होला सायद।
सातौँ अधिवेशनको कार्य समितिमा गेन्द्र लामालाई कहाँ पाउन सकिन्छ? यो बारे पनि कुराकानी गरौँ।
यो यस्तो छ सर, यो जहिले पनि म आज जुन ठाउँमा छु यो ठाउँमा हुनुको एउटै मात्र कारण गेन्द्र लामाले पद र प्रतिष्ठाले जहिले पनि सेकेन्डरीमा राख्छ र कामलाई जहिले पनि प्राइमेरी, मेरो मुख्य ध्येय, मेरो अर्जुन दृष्टि भनेको मेरो काम हुन्छ। र
एउटा व्यक्तिले भन्दा सङ्गठनले जित्नु पर्यो भन्ने यहाँको आशय हो।
यस त्यो नै हो, मेरो जहिले पनि काम एकदम प्रमुख हुन्छ र फेरि अब पद भन्ने कुरो मेरो सेकेन्डरी कुरा हो। र मेरो कामलाई मूल्याङ्कन गरेर सङ्गठनका साथीहरूले मलाई जुन पोस्टमा मलाई चाहिँ उभ्याउनुहुन्छ, अब त्यसमा यस्तो हुन्छ सर, अब मलाई यो नै चाहिन्छ भन्ने कुरा पक्कै पनि छैनन्।
त्यो पनि आकाङ्क्षा भन्ने कुरा त रहला नि सर।
तर के भन्दाखेरि मैले जस्तै यो 3 वर्ष 73 साल फागुन 25 गते यो छैटौँ अधिवेशनबाट मलाई जिल्ला सदस्यको रूपमा उभ्याउँदै गर्दाखेरि पक्कै पनि नेसनल प्याप्सन काठमाडौँ जिल्लाको यो छैटौँ अधिवेशन पश्चात बनेको कार्य समितिमा गेन्द्र लामाको पदी हैसियत सदस्य मात्र भए तापनि गेन्द्र लामाले पोर्टफोलियोमा पदाधिकारीमा रहेका व्यक्तिहरूले भन्दा कहीँ कतै पनि कम काम गरेका छैन। त्यस अर्थमा मलाई लाग्छ मेरा सङ्गठनका साथीहरूले पक्कै पनि बुझ्नुहुनेछ र फेरि अब गेन्द्र लामालाई यो एउटा महत्त्वपूर्ण एउटा पदमा चाहिँ जानुपर्छ भन्ने किसिमको उहाँहरूको पनि अब केही न केही अब सुझाव पक्कै पनि उहाँहरूको अब मनसाय पक्कै पनि बढ्नेछ। र म सदस्यको हैसियतमा रहँदै गर्दाखेरि मैले पाएका हरेक जिम्मेवारीलाई मैले निष्ठापूर्वक, इमान्दारीपूर्वक, कुनै विवाद बिना त्यसलाई ग्रान्ड सक्सेस, सबैभन्दा ठुलो मैले 3वटै वर्ष विशेष गरी मैले यो चाहिँ डान्स नृत्य यो काठमाडौँ जिल्ला नेसनल प्याप्सन अन्तर्गत रहेका चाहिँ यो सदस्य विद्यालयहरूको बिचमा चाहिँ एउटा यो यसपालि 76 साल मात्रै गत साउन महिनामा यो हिस्टोरिकली सम्भवतः यो प्रज्ञा भवन कमलादीमा 78वटा विद्यालयहरूको माझमा अराउन्ड 20 के भन्नाले 20 के भन्नाले 20 के होइन कि 2000 भनौँ होइन,
2000।
2000 भन्दा बढी डान्सरहरूलाई चाहिँ एउटै थलोमा चाहिँ नचाहेर त्यहाँबाट चाहिँ एकदम निष्पक्ष रिजल्ट दिएर चाहिँ अब त्यसले पनि एक किसिमको चाहिँ अब ऊर्जा पक्कै पनि दिएको छ। र अनिखेरि अब त्यो सँगसँगै म एउटा प्रचार विभागको प्रमुखको नाताले पनि नेसनल प्याप्सन काठमाडौँ जिल्लालाई नेसनल प्याप्सन काठमाडौँ जिल्लाले गरेका हरेक क्रियाकलापहरूलाई चाहिँ यो संचार विभिन्न सञ्चार माध्यम मार्फत प्रकाशन प्रचार गर्ने कुरामा कहीँ कतै कन्जुसाइ भएको छैन र एउटा नेसनल प्याप्सनलाई एउटा त्यो उचाइमा पुर्याउनका लागि यो गेन्द्र लामाको पक्कै पनि एउटा अहम भूमिका छ। यो भूमिकालाई, यो कन्ट्रिब्युसनले चाहिँ मेरा साथीभाइहरूले, मेरो सङ्गठनका साथीहरू, सहकर्मी मित्रहरूले पक्कै पनि मलाई चाहिँ अन्डरएस्टिमेट गर्नु हुने छैन भन्ने मलाई पूर्ण विश्वास छ। त्यस अर्थमा मलाई यो पद चाहियो भन्दा पनि मेरो भूमिका, मैले गरेको हिजोको दिनको एक्टिभिटिज, मेरो कार्य सम्पादनको कारणले गर्दाखेरि गेन्द्र लामालाई यो पोस्टमा चाहिँ एकदम ठिक छ, यसलाई दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले नै एकदम बुझेर मलाई दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। र स्वाभाविक रूपमा मैले अहिले जुन भूमिकामा रहेर काम गरेँ त्यस अर्थमा अब काठमाडौँ जिल्लामा मैले के पाउनुपर्छ भन्ने कुरा साथीहरूलाई पनि अब लगभग थाहा छ। तर अब जस्तै अब सरको कुरा यो सबै कुरा आउँदै गर्दाखेरि कुन पोस्टमा चाहिँ अब आफ्नो चाहिँ दाबीदारी हो भन्ने कुरा हुन्छ, अब चासोको विषय रहन्छ।
त्यो त आम रूपमा पनि चासोको विषयवस्तु रहन सक्ला सर।
अब मैले अघि नै भने पद मेरो सेकेन्डरी हो, सबै मिल्दाखेरि सबैले होइन तैँले चाहिँ यो पोस्टमा जानुपर्छ भन्ने किसिमको आउँदाखेरि गेन्द्र लामाले सचिवदेखि लिएर अध्यक्ष बाहेकको अरू कुनै पनि पोर्टफोलियोको महत्त्वपूर्ण पदमा बसेर काम गर्नको लागि कहीँ कतै पनि समस्या छैन, गर्न सक्छु भन्ने मेरो कन्फिडेन्स रहेको छ। त्यस अर्थमा मलाई अब साथीहरूले अब कुन पदमा भन्छन् त्यो कुरालाई पनि मैले मनन गर्ने र मैले 3 वर्ष कार्यकालमा नेसनल प्याप्सन काठमाडौँ जिल्लालाई के कति कन्ट्रिब्युसन गर्यो त्यसको आधारमा म आफै पनि सेल्फ इभ्यालुएसन पक्कै पनि गरेको छु। त्यस अर्थमा हेरौँ सर अब के हुन्छ परिस्थिति।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
अब यो धेरै यो शिक्षाको बहस पनि भयो होइन, त्यसपछि मेरो विद्यालयको सवालमा भयो, अब म आबद्ध रहेको सङ्गठन प्याप्सक, त्यसपछि नेसनल प्याप्सन काठमाडौँ जिल्ला सबैको कुरा भयो। विशेष त यो प्याप्सकले गरिने हरेक क्रियाकलापहरू, जुन किसिमको प्रोग्रामहरू हामीले तयारी गर्दैछौँ, अब प्लानहरू, भिजनहरू जुन मैले अब एक्सप्लोर गरेको छु, ती चिजलाई चाहिँ अब इफेक्टिभली इम्प्लिमेन्ट गर्नको लागि चाहिँ अब सम्पूर्ण साथीभाइहरूको पक्कै पनि साथ र सहयोग चाहिन्छ। र त्यो सँगसँगै अब प्राक्सिस जहिले पनि शैक्षिक गतिविधिमा यो एकदम अगाडि नै छन्। यो किसिमको चाहिँ अब उत्साह, यो किसिमको चाहिँ अब साथमा चाहिँ नि सबैजना साथीभाइहरूको चाहिँ नि अब पाउन् भन्ने म एकदम अपेक्षा गर्दछु। नेसनल प्याप्सन काठमाडौँ जिल्लाको सातौँ जिल्ला अधिवेशन होटल हायतमा हुँदैछ, त्यसलाई पूर्ण रूपमा सफल पार्नको लागि र म एउटा उपसमितिको संयोजक, स्मारिका प्रकाशन र प्रचार समितिको उपसमितिको संयोजक हैसियतले यो सातौँ जिल्ला अधिवेशनलाई भव्य रूपमा सफल पार्नको लागि सम्पूर्ण नेसनल प्याप्सन काठमाडौँ जिल्लामा आबद्ध रहेका सदस्य विद्यालयलाई पनि म एकदम उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र विशेष त यो समग्र देशको शिक्षा नीति, त्यसपछि प्याप्सकको भावी योजना तथा रणनीति, त्यसपछि नेसनल प्याप्सन काठमाडौँ जिल्लाका आफ्ना कार्यक्रमहरू, यो अधिवेशन केन्द्रित केही कुराहरू र विशेष त प्राक्सिस इन्टरनेसनल एकाडेमीले गर्ने हरेक शैक्षिक क्रियाकलापहरूको सवालमा आफ्नो धारणा राख्नका लागि जुन किसिमको वातावरण एउटा यो शैक्षिक बहस मार्फत केटिएम खबरले अब तयार गर्नुभएको छ, त्यसको लागि विशेष त केटिएम खबर.com प्रति म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
Thank you so much sir.
Thanks sir. KTM खबर.कमको शैक्षिक संवादमा आज हामीले कुराकानी गऱ्यौँ चाबहिल चुचेपाटीमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउण्डर प्रिन्सिपल, यसै गरी निजी तथा आवासीय विद्यालय सङ्गठन काठमाडौँ प्याप्सकका अध्यक्ष एनप्याप्सन काठमाडौँका प्रचार विभाग प्रमुख गेन्द्र लामा सरसँग आज हामीले समसामयिक शिक्षा स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट शैक्षिक संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।